पुग्न सक्दैछौँ गाइज, तपाईँले हेर्नुहोस्। यहाँ चाहिँ चाबी लाउँदै हुनुहुन्छ, यहाँ चाहिँ फोटो टटाउँदो रहेछन्। अहिले ल हेर्नु त्यहाँ यति राम्रो देखिरहेको छ कि गुराँसहरू छ यार, काफलहरू त्यस्तै छ, गुराँसहरू त्यस्तै छ, सबै चिजहरू टन्नै छ यार। छैन नि भएमै पनि कम्ती घुमाउरो टोपी। हेर्नु त्यहाँ प्रकृति, हरियाली वन जङ्गल। त्यति दामी। यो त यहाँ त बेलुका हिँड्न त सकिँदैन गाइज, गाडी मात्र बाइकहरू त हुँदैन, सबै डर हुन्छ। अहिले चाहिँ यहाँ दिउँसो सर केही हुँदैन, त्यति डर लाग्दैन। राति त यहाँ त यस्तोमा त के हिँड्नु हौ, अरू केही हिँड्यो भने त यहाँ त बाघ साग भालु सालु आउला मेरो बिचमा यत्रो जङ्गलमा, अनि राति त बाइकले त गाह्रो हुन्छ। दिउँसो चाहिँ ठिकै हो। बाटो फेरि बनाएका हेर्नु, नेपालको पिचहरू यस्तै हो यी, एकातिर पिच गर्छन् अर्कोतिर खाली छोड्छन्। यहाँ के हो किन ढुङ्गा राखेको नि यस्तो फेरि खसाङ खसाङ गइरहेको छ। रातो चन्द्र र सूर्य अङ्कित ध्वजाले हाम्रो जिउँदो रगत सरे। अन्त अगाडि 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 तपाईँ सिधा बाटो हुने, सिधा बाटो कस्तो छ अगाडि सबै चारैतिर दामी। यत्रो जङ्गलमा बाटो बनाउँछन् यार यतिखेर। अब यतिखेर निर्माण कार्य हुन्छ साथी हो। अब जब नेपालमा यस्तै हो, जब असार लाग्छ तब निर्माण कार्य सुरु हुने यो नेपालको चलन हो है। त्यही हुनाले चाहिँ म केही भन्दैन, असार नलाउन्जेल केही हुँदैन। असार नलाएपछि ओखर बोट हेर्न गएछ, सबै ओखर बोट हो, यस्तरी ओखर राख्छन् यहाँ जग्गामा। पानी हेर्नु नि यार, पानी क्या दामी छ, दामी दामी दामी। ल हेर्नु ल, कति राम्रो छ तपाईँहरूले। गुराँस गुराँस छ। अनि यो के को भन्छ यसलाई, यति दामी देखिरहेको छ कि यो बाटो बनाउनु तनाव भइरहेको छ। ठाउँ ठाउँ बाटो बनाउनु पर्छ, ठिक्क ठाउँ त हरियाली। यो फेरि इन्टरनेसनल रोड पर्दो रहेछ। तपाईँहरूले चाहिँ मैले प्रत्यक्ष लाइभ देखाइदिइरहेको छु जङ्गलहरूको। म चाहिँ बिस्तारै हिँडिरहेको छु, ट्रकहरू आउँछ भने गइरहेको छु। ल ल ल ल ल ल, यहाँ पहिला त खेती सेती लाउँथ्यो, अब त खेती लाउन छोडेछन्। माथि त खास यो खेती हो कि जमिनहरू हुन्। ल ल ल ल ल ल ल, काफल हेर्नु न, रुखै रहेछ। फर्की एक्लै जान डर लाग्छ, माथि खाइहाल्यो काफल आउँछ लु। यता चाहिँ अब अहिले खाइनँ मैले। ल यस्तो दामी छ कि यार सहर, त्यो काठमाडौँ सहर धुलै धुलोको सहर, यो हाम्रो गाउँ जङ्गलै जङ्गलको सहर, जङ्गलै जङ्गलको गाउँ। मिलनचोक गाउँ मिलनचोक 6 किलोमिटर भन्दैछ। घुम्न लागेका छन्। हे माया मरोएको सुन्छौ होला र। यस्तै गरौँ, यसो गर्दा पनि दामी आइरहेछ। यस्तो ठाउँमा पो घुम्नै पर्ने के भन्नु, यस्तो ठाउँमा घुम्नै पर्ने ठाउँ चाहिँ हो है गाइस। ल ल ल, जङ्गलै जङ्गल। दामी बाटो क्या, म चाहिँ एकचोटि हिँडेँ है, दामी बाटो साह्रो हिँडेँ है।